नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग को फेसबुक लाइभ हेर्नको लागि बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी हुनुपर्ने ठाउँ युएईको आबुधाबी हो, तर भिजाको प्रोसेस केही कानुनी कामहरूले गर्दाखेरि हामी जाने तयारी हाम्रो सकिएको छैन। हामी चाँडै नै कुनै पनि मोमेन्टमा पुग्ने तयारीमा गइरहेका छौँ। यहाँलाई थाहा छ, हामीले अस्टमी गुरुङ र उनको परिवार र यो विषयलाई गहिराईसम्म पुगेर फलोअप गर्ने निर्णय गरिसकेका छौँ र त्यसका केही उपलब्धिहरू प्राप्त भएका छन्। हामीले दूतावाससँग समन्वय गरिरहेका छौँ। यहाँ रहेको युएई दूतावास, नेपाली दूतावास अनि नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गरिरहेका छौँ र हिजो भर्खरै मात्रै हामीले केही सामग्रीहरू उपलब्ध पनि गराएका छौँ। आवश्यकता अनुसारको सामग्री पनि उपलब्ध गराइदिनु पर्ने भएका हुनाले पनि यो समन्वयका लागि हामी यहाँ छौँ। हाम्रो यो तयारी लगभग लगभग अन्तिम चरणमा पुगेको छ र हामीलाई विशेष गरेर आबुधाबीमा रहनुभएका, युएईमा रहनुभएका धेरै दर्शकहरूले सोधिरहनु भएको छ कहाँ आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर। हामी आउँदैछौँ, प्रतीक्षा गर्नुहोला। र अब आउने कार्यक्रम मङ्गलबार हामीले प्रस्तुत गर्ने कार्यक्रम आबुधाबीबाटै प्रस्तुत हुन्छ। हामी त्योभन्दा अगाडि आइपुग्नेछौँ। यो जानकारी दर्शकहरूलाई बताउन चाहन्छौँ। हामी केही प्रक्रियाहरू छन् र सरकारी बिदाका कारणले गर्दा हाम्रो टिमको भिजा हामीलाई प्राप्त भइसकेको छैन, त्यो पनि अर्को एउटा कारण छ र हामी तयार भएर बसेका छौँ यो विषयलाई फलोअप गर्नु निमित्त। र संसारभरिबाट जसरी दर्शकहरूले माया देखाउनु भएको छ, जसरी चिन्ता व्यक्त गर्नुभएको छ, त्यसको लागि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर सुरक्षाको चिन्ता छ भन्ने विषयमा धेरै दर्शकहरूले भनिरहनु भएको छ, त्यति धेरै चिन्ता छैन। हामीले सम्बन्धित विभिन्न ठाउँहरूमा हामी आउने जाने बारे जानकारी गराएका छौँ। हामी एकदमै होसियार छौँ। हामी एकदमै हाम्रो कार्य, हामी जहाँ जान्छौँ हामी प्रशासनलाई पनि जानकारी गराएर जाने गरेका छौँ। र यो तपाईँहरूको माया हो, यो तपाईँहरूको जुन चिन्ता छ त्यसभित्र हामीले प्रगाढ माया, अगाध माया देखेका छौँ, त्यसलाई स्वाभाविकै रूपमा लिएका छौँ र त्यति धेरै चिन्ता लिने अवस्था हाम्रो छैन। त्यस्तो अवस्था भयो भने हामी दर्शकहरूलाई पक्कै पनि जानकारी दिन्छौँ। र फेरि पनि संसारभरि रहेका दर्शकहरू जसले सुरक्षाका विषयलाई लिएर सबभन्दा बढी चिन्ता अभिव्यक्त गर्नुभएको छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको हृदयबाट निस्केको यो आवाजले हामीलाई जहाँ पनि जतिसुकै खतरा मोल्दा पनि सुरक्षित बनाउँछ, यसमा हामी ढुक्क छौँ। तपाईँहरूको यही उत्साह, तपाईँहरूको यही साथ र तपाईँहरूको यही विश्वास नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण सुरक्षा कवच हो। यसैले हामीलाई सुरक्षित राख्छ। कुनै अर्को ठुलो सुरक्षाको घेरा भन्दा ठुलो छ तपाईँहरूको विश्वासको यो घेरा, जसले हामीलाई सुरक्षित राख्नेछ। म यो विश्वास दिन चाहन्छु टिमका तर्फबाट। फेरि पनि हृदयदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद। समय एकदमै कम रहेछ। आजका विषयबारे म जानकारी गराउन चाहन्छु। यहाँलाई जानकारी गराउँ, सुमन भनेर चिनिने जो व्यक्ति, सुमन भनेर चिनिने जो सुपरभाइजरका विषयमा अष्टमीले आफ्नो भिडियोमा बोलेकी थिइन्, साइमन काजी, उनी प्रहरी हिरासतमा छन्। हामीले उक्त भिडियोको अङ्ग्रेजी र अरबी रूपान्तरण सहित उपलब्ध गराएका छौँ एम्बेसीलाई। नेपाल एम्बेसीले काम गरिरहेको छ, एनआरएन युएईका पदाधिकारीहरू काम गरिरहनु भएको छ र हामी अझै केही प्रक्रियामा लागेका छौँ। त्यो प्रक्रिया सम्भवतः भोलि समाप्त हुन्छ र त्यो प्रक्रिया र ती कागजहरू सहित र हामीसँग फोन छ, म यहाँ देखाउन चाहन्छु। अष्टमीले प्रयोग गर्ने फोन मैले आफूसँगै राखेको छु। यो फोन, यसभित्र धेरै चिजहरू छन्। यो सहित लिएर अन्य विभिन्न सामग्री लिएर हामी आबुधाबी जाँदैछौँ। यो जानकारी यहाँहरूलाई गराइहालेँ मैले। यो सरकारी बिदा परेका कारणले केही भिजा दिनमा केही ढिलाइ भएको छ र अन्य केही तयारीहरू छन् जुन पुरा हुनेछ र अब आउने कार्यक्रम युएईबाट नै सञ्चालन हुनेछ। यो कुरामा म दर्शकहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। गएका बेला केही दर्शकहरूका कुराकानी पनि हामी लिनेछौँ, तपाईँका समस्याहरू सुन्ने कोसिस पनि हामी गर्नेछौँ। आज यसको फलोअप छ। आजको कार्यक्रममा एउटा हृदय विदारक विषय छ। विकट कर्णालीको मुगुमा हप्तामा 18 जना मानिसको मृत्यु भइरहेको छ। काठमाडौँका अथवा सहरका चोक गल्लीहरूमा गफ दिन व्यस्त छन् राजनीतिक दलहरू। हामी यो एउटा यथार्थ, मुलुकको एउटा यथार्थ यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आज यो भयावह स्थिति, ज्वरोका कारण मानिसहरूको मृत्यु भइरहेको छ, सामान्य ज्वरोका कारण, र हप्तामा 18 जना मानिसको मृत्यु हुनुलाई सामान्य रूपमा लिन सकिँदैन। हामी यो विषयमा फलोअप गर्न गइरहेका छौँ। अब तेस्रो वर्ष भूकम्प पीडितहरू चिसोमा सुत्दैछन्, तर नीति निर्माताहरू वातानुकूलित एसी रुम, एसी गाडीमा घुमेका छन्।
गोष्ठीमा पुगेका छन्, सेमिनारमा पुगेका छन्, योजनाहरू बनाएका छन्, देश विदेश घुमेका छन्, तर भूकम्प पीडितहरू चिसोमा कठ्याङ्ग्रिएर तेस्रो वर्ष सुत्दैछन्। आज त्यस सम्बन्धी कुराकानी गर्नेछौँ र अन्य विविध विषयहरू छन्, निर्वाचन सम्बन्धी केही जानकारी छ, केही ठगको पर्दाफास गर्ने पनि कोसिस गर्नेछु। यहाँहरूको नाम आज लिन सकिनँ, म क्षमा चाहन्छु। केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँग न्युज 24 टेलिभिजनमा हेर्नुहोला। हामी स्टुडियोबाट लाइभ प्रसारण हुन्छौँ र फेरि पनि जानकारी गराउन चाहन्छौँ, यसपछि आउने कार्यक्रम यहीबाट सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ, आबुधाबीबाट सञ्चालन गर्ने जमर्को गर्नेका छौँ। अहिलेलाई म बिदा चाहन्छु। यहाँ आउनुहुने सम्पूर्ण साथीहरू जसको नाम लिन सकिएन उहाँहरूसँग फेरि क्षमा चाहन्छु। 8:45 बजे न्युज 24मा हामीलाई लाइभ हेर्नुहोला। नमस्ते।